अनि पुतना अहिले कता गर्नु होला नि, कति परिरहेको हो। देउता मात्रै किन, देशभरि एकल महिलाहरूलाई आश्रमको आवश्यकता छ। विभिन्न ती महिलाहरूलाई पनि बस्ने आवास गृहको आवश्यकता छ। जाग्नुपर्छ अब, बाहिरबाट आशा नगरौँ, नेताहरूको आशा नगरौँ। काङ्ग्रेसका जिल्ला अध्यक्ष आउनु भएको छ, मुसुक्ला हालेर मलाई हेर्नु भएको छ, भनौँ कि नगर्न पाउँछ कि पाउँदैन? मैले गाडी चढेर पजेरो चढेर हिँड्न पाउँछ।
सतबीज छर्न सुरु गरियो सर?
मोटामोटी बिहान आज हामीले जुन हाम्रो टाइम चाहिँ 4 बजेदेखि थियो, तर भक्तजनहरू मोटामोटी 2 बजेदेखि नै सतबीज रोपन सुरु गरिसकेका थिए। फेरि पनि यो जुन बिहान मोटामोटी 2 बजेदेखि यत्तिकै सतबीज रोपनको कार्यक्रम चलिरहेको छ।
के छ सर, कति सङ्ख्यामा भक्तजनहरू आउने अनुमान गर्नुभएको थियो, कतिको सङ्ख्या भक्तजनहरू आइसकेका छन्?
हामीले जुन अन्दाज गरेका छौँ, जुन भक्तजनहरूको आगमनको हामीले सोच बनाएका छौँ, लगभग आशा राखेका छौँ कि लगभग 2.5 देखि 3 लाख भक्तजनहरू आउँछन्। बिहानदेखिको यत्तिकै फ्लो छ। अहिले अनुमान त्यसरी लाउनु चाहिँ सकेका छैनौँ। फेरि पनि हामीले आशा गरेका छौँ अहिलेसम्म लगभग 1 देखि 1.25 लाख भक्तजनहरू आइसकेका छन् र यो क्रम भनेको मोटामोटी 12-1 बजेसम्म यो यत्तिकै चलिरहन्छ यो भक्तजनहरूको आगमन। आज
के छ आज दिनभरिको कार्यक्रम के छ सर? अब यो पछि के हुन्छ सतबीज छरिसकेपछि के छ?
सतबीज रोपनपछि हामीले जुन पुराण जुन हाम्रो वार्षिक कार्यक्रम छ, जुन हाम्रो स्वर्ण वर्षको उत्सव छ, त्यो हामी समापन कार्यक्रम राखेका छौँ। लगभग 1 बजेतिर हाम्रो समापन कार्यक्रम हुन्छ।
जुन सम्मानको कार्यक्रमहरू थियो त्यो भइसक्यो कि आज हुने हो सर?
जुन हामीले 23 सालका समितिका सदस्यज्यूहरूलाई जसलाई अभिनन्दन तथा सम्मानको कार्यक्रम जुन राखेका थियौँ त्यो हामीले उद्घाटनको दिनमै गऱ्यौँ र त्यसपछि हामीले भक्तजनहरू जो जसरी दाताहरू आइरहेछन् उहाँहरूलाई हामीले प्रमाणपत्रसहित सम्मानको कार्यक्रम निरन्तर गरिरहेछौँ र आगामी दिनहरूमा पनि यो गर्नेछौँ हामी।
यहाँ भक्तजनहरू कहाँ कहाँबाट आउँछन्? नेपाल विशेष गरी भारतको कुन कुन ठाउँबाट अलिक आकर्षण छ?
भक्तजनहरू नेपाल हाम्रो वरिपरिका त भक्तजनहरू